र अहिलेको यी खुइले डाँडाहरूमा हरियाली बनाउनमा हामी सामुदायिक वनमा जतिजना लाग्यौँ हिजोदेखि 35-36 सालदेखि भन्दा 42 सालदेखि पछाडिका अवस्थामा ठुलो मेहनतका साथ लागेर यो अवस्थामा ल्याएको छ। यी सबै सामुदायिक वनमा हिजोदेखि लाग्नु हुनेप्रति म कृतज्ञता जाहेर गर्न चाहन्छु। र यो वन साँच्चै हाम्रो समुदायको हो। योसँग वनसँग प्रत्यक्ष हामीलाई उपलब्ध हुने साधन स्रोत छ। अप्रत्यक्ष रूपमा यो पृथ्वीको संरक्षण, यहाँ भएका जगत र जीवसँगको सम्बन्ध, मेरो छोरा नाति पलाती सम्म हामीले चाहिँ यसबाट लिनुपर्ने फाइदासँग जोडिएको छ। अहिले तत्कालको फाइदा भन्दा पनि यो वातावरण अहिले संसार नै एउटा आक्रान्त छ तापक्रमको वृद्धिको कारणले गर्दाखेरि, जुन चाहिँ अतिवृष्टि अति भर्खरै 11-12 को वृष्टि भयो, जुनले बागमती प्रदेशका केही जिल्लाहरू एकदमै विकराल अवस्थामा छ। म हिजो ललितपुरका केही गाविस पालिकाहरूमा गएँ, यति ठुलो वितण्डा मचायो जसको कारण चाहिँ अतिवृष्टि। अतिवृष्टिको कारण चाहिँ के त भन्दाखेरि वातावरणसँग सन्तुलन भएन। इकोसिस्टममा कहीँ न कहीँ हामी मानवकै कारणले गरेको बदमासीका कारणले गर्दाखेरि यो अवस्था आएको। यसलाई सन्तुलन गर्नको लागि हामीले नै अग्रसरता लिनुपर्छ। योमा सबै लाग्नु भएको छ। नाफा घाटासँग भन्दा पनि जीवन र जगतसँग जोडिएको कुरा हुनाले यतातिर ध्यान दिन मैले आग्रह गरेँ। स्थानीय सरकार प्रमुख यहाँ हुनुहुन्छ, थुप्रै कुराहरूको यहाँ उहाँले आफ्नो वचनपत्रमा जाहेर गर्नुभयो। अब बागमती सरकारको तर्फबाट गर्नुपर्ने कुरा जस्तो अघि निजी वनका कुराहरू उठे, उपभोक्ता समूहका साथीहरूले भन्नुभयो। मेरो आग्रह एउटा कुरा, हजुरहरूले झन्झट मान्न चाहिँ भएन, विधिलाई चाहिँ सबैले मान्नुपर्छ, कानुन र विधि। होइन साह्रै अप्ठ्यारो छ भने संविधान त हामी परिवर्तन गर्न सक्यौँ। तपाईँ हाम्रो बलले संविधान, थुप्रै संविधानहरू राजाका पालाका संविधानदेखि लिएर हामीले पछि बनाएका समेत बनाएर अहिले जनताद्वारा बनायो भने ऐन कानुन संशोधन गर्न सक्छौँ। तर जबरजस्ती गर्ने कुरा चाहिँ यो चाहिँ ठिक होइन। जस्तो 28 प्रजातिका रुखहरू छन्, त्यो तपाईँहरूले काट्न पाउनुहुन्छ, ओसार पसार गर्न पाउनुहुन्छ, तर त्यसमा हाम्रा कार्यालयमा हुनुहुन्छ त तपाईँको घर नजिकै स्थानीय सरकार वडा अध्यक्षज्यू सधैँ यहाँ हुनुहुन्छ, जतिखेर भन्यो त्यतिखेर उहाँ उपस्थित हुनुहुन्छ। हाम्रा वन कार्यालयका कर्मचारीहरू हजुरहरूले किन्चित मान्नुपर्ने, हिजोको कर्मचारी हुनुहुन्न। अघि भर्खरै धादिङको डिएफओ साहबले भन्नुभयो, हामी हरेक कुरा कुनै कष्ट नलिकन जनताको सेवक भएर काम गर्न तयार छौँ। यो मन्त्रालयका सबै कर्मचारीहरू हजुरहरूले हिजो वनको कर्मचारी भन्ने बित्तिकै फरक दृष्टिकोणले हेर्ने, सर्वसाधारणले देख्दाखेरि प्रतिपक्षीय भूमिका निर्वाह गर्ने जस्तो देखिने, तर अहिले हाम्रो मन्त्रालयको कोही त्यस्तो हुनुहुन्न। यदि तलमाथि कहीँ गर्नुभएको छ भने डिएफओ साहब जिम्मेदार हुनुहुन्छ, यहाँ उहाँ हुनुहुन्छ, म छु अभिभावक, मलाई सिधै सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई अप्ठ्यारो होइन, कसरी सजिलो हुन्छ गर्ने कुरामा यहाँहरू लाग्नु हुनुहुन्छ र क्षमतावान हुनुहुन्छ। एकदम हाम्रो नुवाकोटमा जो जो जति जति हुनुहुन्छ सबै क्षमतावान हुनुहुन्छ, स्वार्थ रहित तरिकाले काम गर्नुभयो, तर उहाँले विधिलाई चाहिँ मान्नुपर्ने अवस्था हुन्छ। यतातिर जाउँ, निजी वनका क्षेत्रका काट्न लाँदाखेरि केही ठुलो खर्च लाग्दैन। हाम्रो वनका कर्मचारीहरूलाई खबर गरौँ, अनुमति एउटा जानकारी गरौँ, त्यो भएपछि मुद्दा मामिलाको झन्झटबाट मुक्त हुन्छ। अब दोस्रो कुरा ओसार पसारको कुरा, एउटा नगरपालिकाभित्र कहीँ केही अनुमति लिनु पर्छ नगरपालिकाभित्र, तर यहाँबाट बाहिर लानको लागि अहिलेसम्मको कानुनले अनुमति लिनुपर्ने, डेफो साहबले अनुमति दिनुपर्ने, ढाँचा लगाउनु पर्ने, सिल गर्नुपर्ने थोरै व्यवस्था छ। राजस्व बुझाउन पर्ने छ, राजस्व चाहिँ बुझाउन पर्छ। हामीले आफ्नै घरको चिजहरू बेच्दा पनि राजस्व बुझाउनु पर्छ, किन्दाखेरि पनि त हरेक चिज किन्दाखेरि त्यहाँ राजस्व जोडिएर आएको हुन्छ। त्यस कारणले त्यतातिर चाहिँ अलि हामी मुडे पिलाइ पनि गर्ने स्वभाव छ कि, त्योबाट मुक्त हौँ, यो समस्या हल हुन्छ। मन्त्रालय तपाईँहरूको यो गाँठो फुकाउन, अरू किसिमका गाँठो फुकाउन सधैँ तयार छ। अब आय आर्जनसँग जोडिने कुरा, सामुदायिक वन अब उद्यमसँग जोडिनुपर्छ। सामुदायिक वनमा जति आश्रित हुनुहुन्छ तपाईँहरू, अब यो ऋण नहुनको कारण पनि त्यो सरोकारको विषय नभएर जब तपाईलाई त्यो आवश्यकता हुन्छ, तपाईँको हृदयबाट योसँग म आश्रित छु, यो भयो भने म बाँच्छु भन्ने लाग्यो भने बल्ल तपाईँ रिन्यू गर्न लाग्नुहुन्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्न लाग्नुहुन्छ। अब यहाँ हाम्रो सामुदायिक वनको चाहिँ जिल्लाको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ मैले आग्रह गरेँ, हामी चाहिँ त्यो निर्वाचित हुने बेला धेरै भोट चाहिने बेला चाहिँ भोट माग्नको लागि सबैलाई रिन्यू गर्ने, अनि अरू बेला भोट पाइसक्यो अनि त्यसपछि रिन्यू नगर्ने, यो प्रवृत्तिबाट मुक्त हुनु। हामी सधैँ यो वन हाम्रो हो, हाम्रो पुस्ता हस्तान्तरण गर्नु जरुरी छ, हाम्रो सम्पत्ति हो, छोरा नाति पलातीलाई यो चाहिन्छ भनेर सबैलाई क्रियाशील बनाउनु पर्यो, एउटा कुरा। दोस्रो कुरा, अब हिजोको अवस्था र आजको अवस्था अलिक फरक छ, समय परिवर्तन भएको छ। हिजो हाम्रो बाबुबाजेले वनसँग कति कुरामा आश्रित हुन्थ्यौँ भनेदेखि अब हामी घरमा ग्यास छ, त्यहाँबाट भैँसी गाईबस्तु भैँसी पाल्नलाई अलिक कम पुगेको छ, हामी पोकाको दुधमा सीमित भएका छौँ। अब त्यसलाई परिवर्तन गर्छ त ब्रिगेड बनाउने, ब्रिगेडको बजार कति छ, बजार उद्यमी बन्न योजना बनाउनु पर्यो, त्यसको बजार अध्ययन गर्नु पर्यो, प्रविधि चाहिँ कहाँबाट पाइन्छ त्यो सिक्न पर्यो, त्यसपछि त्यसलाई लगेर बजारमा बेच्नको लागि कति लागत लाग्छ अनि त्यहाँसम्म पुर्याउनलाई लागत एस्टिमेट गर्नु पर्यो, मसँग कति छ छैन भनेदेखि मैले कहाँ कहाँ स्रोतहरू जुटाउने, यो सबै अध्ययन गर्नु पर्यो र कार्ययोजना सहित हजुर अघि बढ्नुभयो भने मात्रै सफल हुन्छ। मन्त्रालयले पनि के ठान्छ त भन्दाखेरि यसको लगानी गरिसकेपछि यसबाट कतिजना लाभान्वित भए, यसले प्रत्यक्ष रोजगारी कति सिर्जना गर्यो, कतिजनाको जीविकोपार्जन भयो। त्यो नभइकन अहिले त कस्तो छ भने चारजना मिल्ने अनि मन्त्रालयमा जाने, चिट्टा हाले जस्तो हाल्ने, अनि आयो भने पर्यो त पर्यो, अब गरिहालौँ, परेन भने परेन भने यो हचुवाको भरमा यो प्रवृत्तिबाट हामी अलिक मुक्त भएर साँच्चै यो ठाउँको आवश्यकता हो, यो उपभोक्ता समितिको मन छुन्छ, उपभोक्ता समितिहरू जतिजना छन् यो चाहिँ मेरो हो भनेर लाग्ने किसिमको योजना बनाउनु। बागमती प्रदेश सरकार तपाईहरुलाई सबै प्रकारका सहयोगहरू गर्न तयार छ, आर्थिक गर्न तयार छ, प्रविधिको तयार छ, तालिम दिन तयार छ, पुँजी सबै दिन तयार छ। यतातिर बागमती प्रदेश सरकार एकदम निरन्तर लागिरहनेछ। अब भूक्षयको कुरा, अहिलेको अवस्थामा भूक्षय साह्रै नराम्रोसँग गएको छ, तर नुवाकोट चाहिँ भाग्यमानी जिल्ला रहेछ, एकजनाको पनि जनको क्षति भएन छ, घर पनि गएन छ, तथापि जति जति भूक्षय भएको छ अब यसपटकको बजेटले कति सम्बोधन गर्न सक्छु मैले मागेको छु। मैले हरेक जिल्लाबाट चाहिँ भूक्षयको विवरण पठाउनुहोस्, मैले कति गर्न सक्छु। तत्कालको लागि स्कुल झर्न लागेको छ, अलिकति पैसा 20-30 लाख दिएर चाहिँ त्यो स्कुल बच्छ भन्ने त्यतातिर एकजनाको घर झर्न लागेको छ, मैले 10वटा लाख रुपियाँ त्यहाँबाट पठाइदिँदाखेरि त्यो घर बच्छ भने त्यतातिर सम्बोधन गर्नुलाई अहिले तत्काललाई त्यतातिर जान्छु। र दीर्घकालीन रूपमा चाहिँ हाम्रा भू संरक्षणमा अधिकृत हुनुहुन्छ, उहाँले डिपिआर तयार गरेर दीर्घकालीन रूपमा त्यसलाई गर्नुपर्ने के के गर्यो भने त्यो संरक्षित हुन्छ। सबै ठाउँको एकैचोटि गर्न नसकिया, तर अब बन्ने बजेटमा मैले भने अब बन्ने बजेटमा कोर्टको गोजीबाट चिटकरोमा लेखेर दिएको भरमा कुनै योजना पनि आउँदैन। तपाईँ यो नुवाकोटवासीहरूको आवश्यकता पहिचान गरेर यो नगरी नहुने चाहिँ यो हो, यसका चाहिँ डिपिआर को मूल्य यति छ, यो वर्ष यति गर्न सक्छौँ र दीर्घकालीन रूपमा यसलाई यो अवस्थामा पुर्याएपछि यसले चाहिँ कुनै किसिमको असर गर्दैन भन्ने किसिमले आएको योजना मात्रै छनौट हुन्छ। 60% योजना मैले अहिले भने यहाँहरू हुनुहुन्छ, हजुरहरूका 60% चाहिँ हजुरहरूले डिपिआर सहितको जस्तो दरबारको कुरा यसपटक बजेट छैन, अर्को पटकमा यो हजुरले विस्तृत अध्ययन गरेर आवश्यक बजेट सहित आउनुहोस्, म त्यतातिर बनाउन मेहनत गर्नेछु। र सामुदायिक वनहरूमा अब मेरो आग्रह चाहिँ के भनेदेखि यहाँ बाँसको सम्भावना कति छ, बाँसबाट उत्पादन हुने वस्तुहरू बाँस कति छ छैन भने एउटा वडालाई स्याम्पलको रूपमा सुरु गरौँ। बाँसबाट थुप्रै चिजहरू बन्दो रहेछ, हामीले सायद अब अर्को महिनातिर चीन सरकारसँग एउटा हाम्रो बागमती प्रदेशले बाँससँग सम्बन्धित सम्झौता गर्नलाई अगाडि बढाएको छ। त्यो एउटा प्रान्तमा चाहिँ 50औं थरीका बाँसका रङ भएका चाहिँ बाँसहरू, अनि त्यसपछि उत्पादन हुने हरेक चिज, अघिदेखिको उखान बाँसको सबै कुरा भलो एउटा हुँदैन हलो भन्थे, त्यो हलो पनि भन्छ अरे बनाइसक्यो अरे। भनेपछि यो बाँसलाई लुगा बन्दो रहेछ हजुर।
चाइनामा देखाएर नि ल्याइसकेपछि बाँसबाट बन्ने
उहाँले त हेरेर पनि आउनुभयो होला सायद, लुगा बन्दो रहेछ, हरेक चिज हेर्नु, यो फर्निचर, झ्याल ढोका सबै कुरा हुँदो रहेछ।
त्यहाँको चिजहरू अमेरिका, अस्ट्रेलिया सबै बाँसबाट बन्छ, सब
हाम्रो अघि पनि हो खाना हुन्छ बाँसको, अब थपाइहाल्नु भएको छ तामादेखि लिएर पनि। अब यतातिर चाहिँ लाग्नु समयअनुसार परिवर्तन हुनु जरुरी छ। अनि अर्को कुरा जस्तो बागमती प्रदेश सरकारले के गरेको छ इबिडिङको, म मन्त्री भइसकेपछि सबै जिल्लाहरूमा इबिडिङ नगरिकन चाहिँ कुनै पनि प्रतिस्पर्धा हुँदैन, त्यसमा चाहिँ कसैको पहुँच रहँदैन। नेपाल अधिराज्यभरि जहाँ बसेर पनि आफ्ना कति मूल्य हाल्नुपर्छ हालेर उहाँले पाउनुहुन्छ, एउटा कुरा। दोस्रो कुरा, हाम्रो वन जङ्गलमा भएका काठहरू अब यहाँलाई पनि मैले आग्रह गरेँ, सरकारी भवनहरू जति पनि बन्छन् प्लास्टिकको प्रिफ्याबको पनि केही पनि बन्दैन, अब बन्दैन, एकदम निर्देश नै जारी भएको छ। त्यसपछि हाम्रो आफ्नै नेपालभित्रका वनबाट उत्पादित काठहरूका झ्यालढोका बन्छ, यो निर्देश जारी भएको छ। हामी चाहिँ यसरी देशको ठुलो रकम चाहिँ विदेश जानबाट रोक्न यतातिर लागेका छौँ।
युपिभिसीहरूबाट केबाट बनिँदैन नि
हजुर हो, अनि पाइँदैन, सरकारी भवनमा पाइँदै पाइँदैन, अब यतातिर लागेका छौँ।
सरकार।
अब वातावरणको क्षेत्रमा मैले आग्रह गरेँ, यो नगरपालिकाले एउटा वडा छानोस् जो चाहिँ पूर्ण वातावरण मैत्री, प्लास्टिक रहित, त्यो कार्यक्रमको लागि नमुनाको रूपमा एउटा वडा यस पटकलाई त्यतातिर हामी भएर सबैलाई एउटा वातावरण मैत्री वडा कस्तो हुनुपर्छ त भनेर हाम्रो रहनसहन, हामीले गर्ने प्रयोगहरू, हाम्रा भाँडा बर्तन सबै कुरा चाहिँ वातावरण मैत्री बनाउनमा हामी लागेका छौँ। मैले मेयर साहबलाई यो पनि आग्रह गरेँ। त्यसपछि हजुरले जुन सहरी हरित वन भन्नुभएको छ, यसपटक पनि छ होला, अर्को पटक चाहिँ लम्बाइ सहित यहाँदेखि यहाँसम्म भनेर प्रस्ताव गरियोस्, वनबाट आओस्, त्यो सम्बोधन गर्नेछु। त्यो चाहिँ ठ्याक्कै प्रदेश सरकारको पहिचान हुने गरेर नै गर्नेछु। यो चाहिँ वनका कुरा भयो। अब अलिक थोरै म राजनीतिक कुरा पनि, म राजनीतिक मान्छे पनि हुँ, थोरै मैले राख्नुपर्छ। अहिले हामीमाथि एउटा चाहिँ जिम्मेवारी थपिएको छ। हाम्रा ठुला राजनीतिक दल दुईटा, नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हिजो 7 सालमा पनि यी दुईटै ठुला दलहरूको नेतृत्वमा प्रजातन्त्र आयो। बीचमा फेरि शाही सरकारले तलमाथि गरेर 36को आन्दोलन, 46को आन्दोलन, सबै आन्दोलनहरूमा देशलाई मुक्ति दिनको लागि यी दुईटा ठुला राजनीतिक दलहरू एक ठाउँमा आएर देशलाई, नागरिकहरूलाई मुक्ति दिन, प्रजातन्त्र सजिलोसँग सास फेर्न, मैले भन्दाखेरि त सास फेर्नै पनि उकुस मुकुस थियो। हामीले साँच्चै भन्ने हो नि आनन्दसित आफ्नो खुसीले सास फेर्न भने अनुमति लिनुपर्ने, कतिले भोग्नुभयो होला पञ्चायतको पञ्चहरू, हामीले त सास फेर्न पनि त्यो अवस्था थियो। त्यसपछि 62-63को एउटा आन्दोलन हामीले बेहोर्नु पर्यो, बाध्यता पनि थियो, त्यस्तै परिस्थिति सिर्जना भयो। त्यो पनि हाम्रो ठुला राजनीतिक दलहरूको दुईटा दलहरूको संयुक्त प्रयासबाट संविधान सभाले एउटा संविधान दियो। पहिलो पटक नेपालले जनताद्वारा बनाइएको संविधान प्राप्त भयो। प्राप्त भइसकेपछिको बीचको पिरियडमा विभिन्न लोभीपाबी र परिस्थितिले गर्दाखेरि कहिले कोसँग मिल्ने, कहिले कोसँग मिल्ने र जनतामा निराशा पैदा गर्ने काम भयो। यो निराशालाई चिर्नुपर्छ भनेर, यो निराशाबाट चाहिँ अब मुक्ति दिलाउनुपर्छ भनेर ठुला दुई राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले अब समृद्धि र सुखी नेपाली कसरी बनाउने त्यो जिम्मा अब हामीले नलिकन सुख छैन, यसको मुख्य भार हाम्रो काँधमा आएको छ भन्ने दृढ विश्वासका साथ यो सरकार यसपटक बनेको हो। र यहाँ मैले आग्रह गरेँ, हामी दुईटा दलका नेताहरूले, हामी दुईटा दलका कार्यकर्ताहरूले यतिखेर साँच्चै समृद्धि ल्याउने र जनतालाई सुख दिने काममा लाग्नुपर्छ। सबै लाग्नुभएको छ। मैले यहाँ कर्मचारी साथीहरूलाई राजनीतिक रूपले तपाईँले यो भन्न हुँदैन, तर जनताको काम गर्ने कुरामा जनताले अनुभूति हुने गरेर तपाईँहरूले लाग्दिन आग्रह गरे र छुट यो वा त्यो बहानामा छुट पाउनु, किनकि मैले यसको कारण पनि छ। कथम कदाचित यो सरकार असफल भयो भने, कथम कदाचित हामी तलमाथि भयौँ भने अब आउने भनेको विकल्प भनेको सबै प्रयोगहरू भइसकेको छ। हामीले सैनिक शासनको अनुभूति गरेका छैनौँ। अलिअलि झल्को चाहिँ माओवादी कार्यकालमा कतिले भोग्नुभयो, मैले चाहिँ भोगेँ। घरबाट बाहिर निस्केपछि बेलुका घर फर्किने हो कि होइन, त्यो त्रासदी दुइटैबाट थियो। एउटा हाम्रो राजनीतिक पार्टीका कार्यकर्ताहरूबाट पनि थियो, एउटा सरकारको एउटा हिस्साबाट पनि अलिअलि बाहिर एक्सर्साइज गर्दाखेरि थियो। भोलि कर्मचारी साथीहरूले नि याद गर्नु होला, हाम्रा छोराछोरीहरूले कतै सैनिक शासनको अनुभूति गर्न पर्यो भनेदेखि त्यो दिन यो देशको लागि अभिशाप हुनसक्छ। यो सरकार असफल भयो भनेदेखि त्यो दिनको चाहिँ अलि पूर्व सन्देह हो। त्यस कारणले मैले आग्रह गरेँ, कुनै पनि हालतमा तपाईँहरूले काम गर्दाखेरि जनतालाई निराशा हुने काम नगरिदिनु हुन मेरो यो एकदम निर्देशन। र हामी बीचमा स्वच्छ प्रतिस्पर्धा होला। भोलि चुनावमा जाँदाखेरि 84को निर्वाचनमा त्यो स्वाभाविक हो, तर अहिले हामी यहाँ काङ्ग्रेस र एमाले भनेर कुनै पनि कुरामा विवाद नगरिकन जनतालाई सेवा पुर्याउन चाहिँ मैले आग्रह गर्दै यहाँहरूले जुन न्यानो आतिथ्यता दिनुभयो यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
अब यसपछि एउटा ग्रुप फोटो तल।
अब।